नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। यदि तपाई टीएससी अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने तपाई बिल्कुलै सही ठाउँमा हुनुहुन्छ। आजको यो भिडियोमा हामी टीएससी लाइसेन्स परीक्षामा बारम्बार सोधिने महत्त्वपूर्ण अवधारणाहरू, सामान्य प्रश्न उत्तर र तयारीका प्रभावकारी तरिकाहरू लजिकल रूपमा बुझ्नेछौँ। सुरु गरौँ आजको महत्त्वपूर्ण तयारी यात्रा। प्रश्न नम्बर 1, नेपालको संविधानको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रावधान कुन धारामा उल्लेख गरिएको छ? अप्सन क धारा 50, ख धारा 51, ग धारा 52, घ धारा 53। एन्सर चाहिँ अप्सन घ धारा 53। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षकको पेशागत विकास टिपिटीलाई कति भागमा विभाजन गरिएको छ? अप्सन क 2, ख 3, ग 4, घ 5। एन्सर चाहिँ अप्सन ग 4। प्रश्न नम्बर 3, विश्वको कुन देशलाई विश्वको चिनीको भाँडो भनिन्छ? अप्सन क भारत, ख क्युबा, ग ब्राजिल, घ चीन। एन्सर चाहिँ अप्सन ख क्युबा। प्रश्न नम्बर 4, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा कम साक्षरता दर भएको देश कुन हो? अप्सन क नेपाल, ख अफगानिस्तान, ग पाकिस्तान, घ बङ्गलादेश। एन्सर चाहिँ अप्सन ख अफगानिस्तान। प्रश्न नम्बर 5, नेपालमा आठौं राष्ट्रिय शिक्षा दिवस कहिले मनाइएको थियो? अप्सन क 2078 साल, ख 2079 साल, घ 2080 साल, घ 2081 साल। एन्सर चाहिँ अप्सन ख 2079 साल। प्रश्न नम्बर 6, नेपालमा दिगो विकास लक्ष्य एसडीजीएस अन्तर्गत लक्ष्य 4 शिक्षाको राष्ट्रिय ढाँचामा कतिवटा सूचकहरू समावेश गरिएको छन्? अप्सन क 10, ख 12, ग 14, घ 16। एन्सर चाहिँ अप्सन ख 12। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र सङ्घको पञ्चवर्षीय विकास सहायता ढाँचा UNDAF मा नेपालले कुन अवधिको लागि हस्ताक्षर गरेको थियो? अप्सन क सन् 2016 देखि 2020, ख सन् 2018 देखि 2022, ग सन् 2020 देखि 2024, घ सन् 2023 देखि 2027। एन्सर चाहिँ अप्सन ख सन् 2018 देखि 2022। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको थियो? अप्सन क 2072 साल, ख 2073 साल, ग 2074 साल, घ 2075 साल। एन्सर चाहिँ अप्सन ग 2074 साल। प्रश्न नम्बर 9, नेपालको शैक्षिक इतिहासमा अन्तरिम संविधान 2063 ले शिक्षा सम्बन्धी कतिवटा हकहरू सुनिश्चित गरिएको थियो? अप्सन क 1, ख 2, ग 3, घ 4। एन्सर चाहिँ अप्सन ख 2। प्रश्न नम्बर 10, नेपालको कुन राष्ट्रिय निकुञ्जलाई जैविक विविधताको स्वर्ग भनिन्छ? अप्सन क चितवन राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग रारा राष्ट्रिय निकुञ्ज, घ सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज। एन्सर चाहिँ अप्सन ख चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 11, विश्वमा औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको मानिन्छ? अप्सन क फ्रान्स, ख जर्मनी, ग बेलायत, घ अमेरिका। एन्सर चाहिँ अप्सन ग बेलायत। प्रश्न नम्बर 12, नेपालको संविधान अनुसार संघीय सांसदका सदस्यहरूलाई दिइने शपथ ग्रहणको व्यवस्था कुन अनुसूचीमा छन्? अप्सन क अनुसूची 1, ख अनुसूची 3, ग अनुसूची 7, घ अनुसूची 8। एन्सर चाहिँ अप्सन क अनुसूची 1। प्रश्न नम्बर 13, प्रसिद्ध पशुपतिनाथ मन्दिरमा रहेको सुनको गजुर कसले चढाएका थिए? अप्सन क प्रताप मल्ल, ख भूपतेन्द्र मल्ल, ग शिवदेव तृतीय, घ जङ्गबहादुर राणा। एन्सर चाहिँ अप्सन ख भूपतेन्द्र मल्ल। प्रश्न नम्बर 14, हाल विक्रम सम्वत 2082 नेपालमा कतिवटा जैविक मार्ग छन्? अप्सन क 10, ख 12, ग 14, घ 15।
एन्सर चाहिँ अप्सन ख 12। प्रश्न नम्बर 15, अधिकारमा आधारित दृष्टिकोणले शिक्षालाई कसरी परिभाषित गर्छ? अप्सन क शैक्षिक सेवाको रूपमा, ख आधारभूत आवश्यकताको रूपमा, ग मानव अधिकारको रूपमा, घ वस्तुको रूपमा। एन्सर चाहिँ अप्सन ग मानव अधिकारको रूपमा। प्रश्न नम्बर 16, संज्ञानवाद सिद्धान्त अनुसार सिकाइलाई मनोवैज्ञानिक कार्यको रूपमा परिभाषित गर्ने दार्शनिक को हुन्? अप्सन क जिन प्याजे, ख जिरोमर ब्रुनर, ग लेभ भिगोत्स्की, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा प्रधान अध्यापकले दैनिक कार्य सञ्चालनको अधिकार प्रतियोजना गर्दा अधिकतम कति दिनको लागि गर्न सक्छ? अप्सन क 15 दिन, ख 21 दिन, ग 30 दिन, घ 45 दिन। एन्सर चाहिँ अप्सन ग 30 दिन। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको अस्थायी नियुक्ति सिफारिस गर्दा योग्य उम्मेद्वारले लिखित परीक्षाको नतिजा प्रकाशित भएको कति दिनभित्र आवश्यक कागजात बुझाउनुपर्छ? अप्सन क 7 दिन, ख 15 दिन, ग 21 दिन, घ 30 दिन। एन्सर चाहिँ अप्सन ग 21 दिन। प्रश्न नम्बर 19, पेशागत विकास तालिम टिपिटी को चक्रिय ढाँचामा पहिलो चरण कुन हुन्छ? अप्सन क तालिमको योजना, ख तालिमको आवश्यकता पहिचान, ग कक्षा कोठामा अभ्यास, घ मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ख तालिमको आवश्यकता पहिचान। प्रश्न नम्बर 20, निर्माणात्मक मूल्याङ्कनको मुख्य सीमा कुन हो? अप्सन क यसले सिकाइको सुधारमा तत्काल सहयोग गर्दैनन्, ख यसले धेरै समय लिन्छ, ग यसले शिक्षकको काम बढाउँछ, घ यो विद्यार्थीका लागि उपयोगी हुँदैनन्। एन्सर चाहिँ अप्सन क यसले सिकाइको सुधारमा तत्काल सहयोग गर्दैनन्। प्रश्न नम्बर 21, कार्यमूलक अनुसन्धानमा मूल्याङ्कन चरणले कुन पक्षलाई सुनिश्चित गर्दछन्? अप्सन क कार्ययोजना त्रुटिपूर्ण छ कि छैन, ख समस्याको कारण पत्ता लगाउनु, ग लागू गरिएको कार्यले समस्या समाधान गरियो कि गरेन, घ प्रतिवेदन लेखनको गुणस्तर। एन्सर चाहिँ अप्सन ग लागू गरिएको कार्यले समस्या समाधान गरियो कि गरेन। प्रश्न नम्बर 22, शैक्षिक योजनामा PERT र CPM जस्ता साधनहरूको प्रयोग कुन चरणमा बढी उपयोगी हुन्छन्? अप्सन क योजनाको आवश्यकता पहिचान, ख योजनाको लक्ष्य निर्धारण, ग योजनाको कार्यान्वयन र तालिका निर्माण, घ योजनाको मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ग योजनाको कार्यान्वयन र तालिमका निर्माण। प्रश्न नम्बर 23, आधारभूत शिक्षा पाठ्यक्रम 2078 ले कक्षा 6 देखि 8 मा निरन्तर विद्यार्थी मूल्याङ्कन CVA मा जोड दिनुको मुख्य कारण के हो? अप्सन क विद्यार्थीलाई परीक्षाबाट मुक्त गराउन, ख विद्यार्थीको कमजोरी पत्ता लगाई समयमै सुधार गर्न, ग शिक्षकको जिम्मेवारी बढाउन, घ अभिभावकलाई खुसी पार्न। एन्सर चाहिँ विद्यार्थीको कमजोरी पत्ता लगाई समयमै सुधार गर्न। प्रश्न नम्बर 24, शैक्षिक नेतृत्वमा हस्तक्षेप नगर्ने शैलीको नकारात्मक पक्ष कुन हो? अप्सन क शिक्षकलाई दबावमा राख्नु, ख समूहमा समन्वय र जवाबदेहिताको कमी आउनु, ग नेताको निर्णय अन्तिम हुनु, घ स्रोत साधनको कमी हुनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 25, शिक्षक आचार संहिता 2078 अनुसार शिक्षकले आफ्नो पेशागत मर्यादा कायम राख्न कतिवटा पालना गर्नुपर्ने कार्यहरू उल्लेख गरिएको छ? अप्सन क 8, ख 10, ग 12, घ 14। एन्सर चाहिँ अप्सन ग 12। प्रश्न नम्बर 26, शिक्षण विधिमध्ये कुन विधिमा शिक्षकले विद्यार्थीलाई तथ्याङ्कको सङ्कलन र सत्यपान गर्न लगाउँछन्? अप्सन ख व्याख्यान विधि, ख प्रदर्शन विधि, ग समस्या समाधान विधि, घ आगमन विधि। एन्सर चाहिँ अप्सन ग समस्या समाधान विधि। प्रश्न नम्बर 27, बाल विकासको कुन अवस्थालाई बन्न र बिगर्न सक्ने अवस्था भनेर चिनिन्छ? अप्सन क शैशव अवस्था, ख उत्तर बाल्य अवस्था, ग किशोरावस्था, घ प्रौढ अवस्था। एन्सर चाहिँ अप्सन ग किशोरावस्था। प्रश्न नम्बर 28, सिकाइमा स्थानान्तरणको समानीकरण सिद्धान्त प्रतिपादन को हुन्?
अप्सन क थर्नडाइक, ख चार्ल्स जुड, ग प्याभलम, घ स्किनर। एन्सर चाहिँ अप्सन ख चार्ल्स जुड। प्रश्न नम्बर 29, माध्यमिक शिक्षा पाठ्यक्रम 2079 अनुसार ग्रेडिङ प्रणालीमा आधारभूत तह कक्षा 8 को मूल्याङ्कनमा स्थानीय तहको भूमिका कस्तो हुन्छ? अप्सन क प्रश्नपत्र तयार गर्ने मात्र, ख नतिजा प्रमाणीकरण गर्ने मात्र, ग मूल्याङ्कन र नतिजा दुवैमा पूर्ण अधिकार, घ कुनै भूमिका छैन। एन्सर चाहिँ अप्सन ग मूल्याङ्कन र नतिजामा दुवैमा पूर्ण अधिकार। प्रश्न नम्बर 30, शैक्षिक सूचना प्रविधि आइसिटी को प्रयोगमा फ्लिपेड क्लासरुमको मुख्य अवधारणा के हो? अप्सन क शिक्षकले घरमा पढाउने, ख विद्यार्थीले घरमा विषयवस्तु पढेर कक्षामा छलफल गर्ने, ग कक्षा कोठामा प्रविधिको प्रयोग नगर्ने, घ शिक्षकले विद्यार्थीलाई कम्प्युटर सिकाउने। एन्सर चाहिँ अप्सन ख विद्यार्थीले घरमा विषयवस्तु पढेर कक्षामा छलफल गर्ने। प्रश्न नम्बर 31, पाठ्यक्रमको ढाँचामध्ये कुन ढाँचाले सामाजिक मुद्दा र वर्तमानका सदस्यहरूलाई शिक्षणमा बढी महत्त्व दिइन्छ? अप्सन क विषय केन्द्रित, ख शिक्षार्थी केन्द्रित, ग समाज केन्द्रित, घ समस्याको केन्द्रित। एन्सर चाहिँ अप्सन ग समाज केन्द्रित। प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 अनुसार निजी संस्थागत विद्यालयलाई नाफामूलक नहुने भनी कुन संशोधनबाट व्यवस्था गरिएको छ? अप्सन क सातौं संशोधन, ख आठौं संशोधन, ग नवौं संशोधन, घ दशौं संशोधन। एन्सर चाहिँ अप्सन ख आठौं संशोधन। प्रश्न नम्बर 33, शिक्षकको पेसागत विकास टिपिडीलाई प्रभावकारी बनाउने सबैभन्दा महत्त्वपूर्ण उपाय कुन हो? अप्सन क नयाँ किताबहरू पढ्नु, ख कक्षा कोठाको व्यवहारमा आएको सुधारको मापन गर्नु, ग धेरै तालिम लिने, घ प्रमाणपत्र सङ्कलन गर्नु। एन्सर चाहिँ अप्सन ख कक्षा कोठाको व्यवहारमा आएको सुधारको मापन गर्नु। प्रश्न नम्बर 34, विद्यालय सुधार योजना एसआईपीले मुख्य गरी अभिभावकलाई कुन पक्षमा जिम्मेवारी बनाउँछन्? अप्सन क विद्यालयको आर्थिक व्यवस्थापन, ख विद्यालय राजनीतिक हस्तक्षेप, ग बालबालिकाको सिकाइ सहजीकरण र नियमित उपस्थितिको सुनिश्चितता, ग शिक्षकको मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ग बालबालिकाको सिकाइ सहजीकरण र नियमित उपस्थितिको सुनिश्चितता। प्रश्न नम्बर 35, शिक्षणमा ब्रेन स्ट्रोमिङ विधिको प्रयोग गर्दा शिक्षकको मुख्य भूमिका के हुन्छ? अप्सन क विचारहरूको मूल्याङ्कन गर्ने, ख विचारहरूको आलोचना गर्ने, ग विचारहरूको सङ्कलन र अभिलेख राख्ने, घ माथिका कुनै होइन। एन्सर चाहिँ अप्सन ग विचारहरूको सङ्कलन र अभिलेख राख्ने। प्रश्न नम्बर 36, शैक्षिक प्रशासनको एमबिओको म्यानेजमेन्ट अफ अब्जेक्टिभ अवधारणाले कुन कुरामा जोड दिइन्छ? अप्सन क सामूहिक निर्णय, ख लक्ष्यमा आधारित व्यवस्थापन, ग नियन्त्रण, घ अनुशासन। एन्सर चाहिँ अप्सन ख लक्ष्यमा आधारित व्यवस्थापन। प्रश्न नम्बर 37, मूल्याङ्कनमा वस्तुनिष्ठा भन्नाले के बुझिन्छ? अप्सन क मूल्याङ्कनले उद्देश्य नाप्नु, ख जुनसुकै परीक्षकले जाँच गरे पनि नतिजा उस्तै आउनु, ग मूल्याङ्कनको गुणस्तर राम्रो हुनु, घ परीक्षाको प्रश्न सबैले बुझ्नु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 38, पाठ्यक्रम विकास केन्द्रको मुख्य काम आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्बन्धी के हो? अप्सन क पाठ्यक्रम र पाठ्यपुस्तकको विकास, ख पाठ्यपुस्तकको छपाई, ग शिक्षकलाई तालिम, घ परीक्षा सञ्चालन। एन्सर चाहिँ अप्सन क पाठ्यक्रम र पाठ्यपुस्तकको विकास। प्रश्न नम्बर 39, विद्यालय व्यवस्थापन समिति एसएमसी गठनको उद्देश्य शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि कुन कार्यमा महत्त्वपूर्ण मानिएको छ? अप्सन क भौतिक पूर्वाधार निर्माण, ख शिक्षकको पेसागत विकास योजना बनाउनु, ग शिक्षकको सरुवा गर्नु, घ विद्यार्थी भर्ना गर्नु। एन्सर चाहिँ अप्सन क शिक्षकको पेसागत विकास योजना बनाउनु। प्रश्न नम्बर 40, शिक्षामा आइसिटी नीति अनुसार शिक्षकको क्षमतालाई कति चरणमा विभाजन गरिएको छ? अप्सन क 2, ख 3, ग 4, घ 5। एन्सर चाहिँ अप्सन ख 3। प्रश्न नम्बर 41, समस्याग्रस्त बालबालिकाको पहिचान गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन क घटना अध्ययन विधि, ख अन्तर्दर्शन विधि, ग प्रयोगात्मक विधि, घ प्रश्नावली विधि। एन्सर चाहिँ अप्सन क घटना अध्ययन विधि। प्रश्न नम्बर 42, शिक्षकलाई दिने सेवाको सुरक्षा शिक्षाको कुन नीतिसँग सम्बन्धित छ? अप्सन क शैक्षिक गुणस्तर, ख शैक्षिक लगानी, ग शैक्षिक प्रशासन, घ शैक्षिक विकास। एन्सर चाहिँ अप्सन ग शैक्षिक प्रशासन। प्रश्न नम्बर 43, नेपालको संविधान अनुसार परदेशी शिक्षा नीति निर्माण गर्ने अधिकार कसलाई छ? अप्सन क सङ्घ, ख प्रदेश, ग स्थानीय तह, घ सङ्घ र प्रदेश। एन्सर चाहिँ अप्सन ख प्रदेश। प्रश्न नम्बर 44, पाठ्यक्रमको कार्यान्वयनमा शिक्षकको भूमिकालाई सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो? अप्सन क शिक्षकको शैक्षिक योग्यता, ख शिक्षकको पेसागत दक्षता र तालिम, ग विद्यालयको भौतिक संरचना, घ विद्यालयको बजेट। एन्सर चाहिँ अप्सन ख शिक्षकको पेसागत दक्षता र तालिम। प्रश्न नम्बर 45, बाल अधिकार महासन्धि CRC 1979 अनुसार बालबालिकाको सर्वोत्तम हितलाई कुन सिद्धान्तको रूपमा स्वीकार गरिएको छ? अप्सन क समान सहभागिता, ख गैर भेदभाव, ग विकासको अधिकार, घ जीवन उत्तरजीविता र विकासको अधिकार। एन्सर चाहिँ अप्सन घ। प्रश्न नम्बर 46, शिक्षणमा प्रविधिको प्रयोग गर्दा शैक्षिक पहुँचमा सुधार आउनुको मुख्य कारण के हो? अप्सन क धेरै पैसा खर्च हुनु, ख अनलाइन शिक्षाबाट दूर दराजका विद्यार्थीलाई पनि समेट्न सकिनु, ग शिक्षकलाई कम काम हुनु, घ विद्यार्थीलाई धेरै उपकरण दिनु। एन्सर चाहिँ अप्सन ख अनलाइन शिक्षाबाट दूरदराजका विद्यार्थीहरूलाई पनि समेट्न सकिनु। प्रश्न नम्बर 47, शिक्षक सेवा आयोगले शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा कार्य सम्पादन अवधि कति वर्षको निर्धारण गरेको छ? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ग 3 वर्ष। प्रश्न नम्बर 48, विद्यालयमा अभिलेखीकरणको महत्त्व कुन पक्षमा छन्? अप्सन क शिक्षकलाई व्यस्त राख्न, ख ऐतिहासिक तथ्य र तथ्याङ्कको आधारमा शैक्षिक निर्णय लिन, ग प्रधानाध्यापकको शक्ति बढाउन, घ माथिका कुनै पनि होइन। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 49, शिक्षामा समानताले कुन कुरामा जोड दिन्छ? अप्सन क सबै विद्यार्थीलाई समान विद्यालय, ख सबै विद्यार्थीलाई उस्तै शैक्षिक सामग्री, घ सबैको आवश्यकतानुसार फरक र न्यायोचित अवसर प्रदान गर्ने, घ केवल धनी विद्यार्थीलाई मात्र सुविधा दिने। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 50, ज्ञानको निर्माण नलेज कन्स्ट्रक्सनमा परिवेश इन्भाइरोमेन्टको प्रभावलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिने सिकाइ सिद्धान्त कुन हो? अप्सन क निर्मितवाद, ख व्यवहारवाद, ग संज्ञानवाद, घ प्राकृतिवाद। एन्सर चाहिँ अप्सन क कन्स्ट्रक्टिभिज्म निर्मितवाद।